अबे हरामखोर, बिहानको 4 बजेको छ, म एक्लै कोठामा अहिले फुटबल हेर्दैछु। म बारम्बार भन्छु हरामखोर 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 किन भन्छु भने this look at the reason, football is a हरामखोर गेम, हरामखोर गेम। लुक गाइस, आज सबैभन्दा खुसी को होला? यो रियल मड्रिडको फ्यान ना सरजी, रियल मड्रिडको फ्यान त खुसी छँदैछ, स्पेनिस सुपर कपको फाइनलमा पुगेको छ। म आज यही कुरा गर्छु, despite the Real Madrid fans, अहिले सबैभन्दा खुसी यो मुमेन्टमा कोही छ भने म्यान्चेस्टर सिटी फ्यान। त्यस्तो साह्रो खुसी पनि होइन, बट सरजी आर्सेनलले पोइन्ट्स ड्रप गरिसकेको छ। लिभरपुल भर्खर गेम सक्यो, म हेर्दैछु, आर्टेटा जाँदैछ। Arteta is not happy with the game what today played in the home, Emirates स्टेडियममा छ, फ्यान्सहरू एटमोस्फियर कराइरहेको छ, चान्सेसहरू बनिरहेको छ, बट सरजी 0-0 को गोलमा आर्सेनलले पोइन्ट्स ड्रप गरिसकेको छ। भर्खर सक्यो। लुक गाइज, आर्ने स्लट एन्ड भर्खर मैले रिपोर्ट्स पनि हेरेँ, यो सिजन लिभरपुल सबैभन्दा धेरै स्टार्ट अफ this season सबैभन्दा धेरै पोस्टमा हिटवर्क गर्ने टिम भनेको लिभरपुल छ। Today also Conor Bradley, yes सरजी ब्राडलीको त्यो सर्ट छैन, राया अगाडि बढेको थियो, first save from the Raya and Conor Bradley from the just outside the box, outside the box almost 20-25 यार्ड्सको स्पेसमा कोनर ब्राडलीकोमा स्पेस थियो। त्यति साह्रो सजिलो पनि थिएन, उता डिफेन्स लाइनमा डिफेन्स थियो आर्सेनलको, राया पेनाल्टी एरियासम्ममा थियो, पेनाल्टी हान्ने ठाउँमा थियो एन्ड कोनर ब्राडलीले त्यो गोल हानेको थियो, but hit the work, hit the work. Yes सरजी, 0-0 एन्ड ग्याब्रियल जेसुस, मार्टिनेली कोही ह्याप्पी छैन। जस्ट कति पोइन्ट्सको ग्याप भयो, मैले स्ट्यान्डिङ पोइन्ट्स टेबल नै हेरेको छैन, म पोइन्ट्स टेबल पछि त राखिदिउँला, बट भिडियो बनाउन मन लागिहाल्यो सरजी। भोलि टाइम हुँदैन, कामसाम यताउति सबैलाई म्यानेज गरेर भिडियो बनाउनु पर्छ। सो प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने भिडियो कस्तो लाग्छ let me know, केही भए कमेन्ट गरिदिनु होला, राम्रो भए पनि नराम्रो भए पनि सल्लाह सुझाव कमेन्ट गरिदिनु होला। आज म विशेष कुरा गर्छु रियल मड्रिडको गेममा, भर्खर हेरिसक्यो रियल मड्रिडको, भर्खर सक्यो आर्सेनलको, अनि अल नासरको पनि थोरै कुरा गर्नु छ, त्यति साह्रो अल नासरको कुरा गरिँदैन, थोरै आज कुरा गर्नु छ। एन्ड सरजी PSG are the French Super Cup champion बनिसकेको छ। यही तिन चारवटा विषयलाई लिएर थोरै छिटो मिठो भिडियो बनाउने म ट्राई गरिरहेको छु। म आज डिटेलली पुरै त्यो ट्याक्टिक्समा जाँदिनँ, गोल यताउति भयो म त्यसमा जाँदिनँ, सरसर्ती जान्छु। फर्स्टमा कुरा गरौँ रियल मड्रिडको। सरजी what a game, what a game Real Madrid, Madrid derby अस्ति भर्खर लालिगामा 5-2 हराएको छ रियल मड्रिडलाई एथलेटिको मड्रिडले। And this game will be, मैले सोचेको थिएँ, मैले हिजो बार्सिलोना भर्सेस एथलेटिको बिलबाओ मैले जस्तो सोचेको त्यस्तै, किनभने एथलेटिको बिलबाओ फर्म छैन अहिले, त्यस्तो साह्रो फर्म छैन, सो इजिली जित्छ बार्सिलोनाले, फाइनल पुग्छ, मैले त्यही सोचेको थिएँ, what I thought त्यही भयो बार्सिलोना भर्सेस बिलबाओ। एन्ड यो म्याचमा पनि किनभने एथलेटिको मड्रिडको गेम हेरिरहेको छ नि त, what type of game will Atletico Madrid play भनेर थाहा थियो हिजो अस्तिदेखि नै। एथलेटिको मड्रिड हाई प्रेसिङ, त्यो सब्सटिट्युट प्लेयर्सहरू फ्रेस लेग्सहरू पनि हुन्छ फिल्डमा, सो त्यो कारणले गर्दाखेरि पनि एथलेटिको मड्रिडमा हाई प्रेसिङ इन्टेन्सिटीवाला गेम्स हुन्छ एथलेटिको मड्रिडको। बट सरजी Real Madrid played a purely mature football, the way they defence, set back, जेसुकै भन यार, फर्स्ट हाफ सेकेन्ड त्यो एथलेटिको मड्रिडले एउटा गोल स्कोर गरिसकेपछि रियल मड्रिड सेट पिस ब्याकमा गयो, डिफेन्समा गयो, हरामखोर यसलाई भन्छ park the bus, park the bus यसलाई भन्छ, जेसुकै भन यार, whatever you say, park the bus भन, जेसुकै भन, but the way win is the win. Atletico मड्रिडले कति ट्राई गर्यो, कति चान्सेसहरू कति भन, एन्ड यो कुरा गर्नै पर्छ, यो कुरा गर्नै पर्छ। The team like Real Madrid, if you are playing against the team like Real Madrid, if you chance पाएको स्कोरमा कन्भर्ट, हरामखोर फर्स्ट हाफमा त्यो सोर्लोथले चान्स पाएको थियो, अनि अल्भारेज एक दुईजना को कोले अरू अरू I still remember बाइना, यस बाइनाले अल्सो सर्ट्सहरू चान्सेसहरू क्रिएट गरेको थियो, तिन चारजना टप प्लेयर्सले बिग चान्स। अबे हरामखोर कोर्टुवा दानव, हरामखोर रियल मड्रिडको लागि दानव भन्ने कि भगवान भन्ने, त्यो काली माता दुर्गा माता के भन्ने कोर्टुवा, अबे हरामखोर। जबसम्म कोर्टुवा रियल मड्रिडमा छ, गोलकिपर त यार सेट पिस छ, पिस छ, पिस छ, कोर्टुवा रियल मड्रिडमा हुन्छ। मास्टर क्लास पर्फर्मेन्स, सेभ कति होला, 5-6 सेभ, बिग सेभ 4-5 सेभ होला, मैले स्टार्ट त्यति साह्रो पनि हेरेको छैन, but I still remember. And अर्को गेममा यस मैले भनिहालेँ, सोर्लोथको त्यो एउटा क्लियर हेडर थियो राउल एसेन्सियो, अबे हरामखोर सोर्लोथले एसेन्सियोलाई पकेटमै राखेको थियो, पकेटमै राखेको थियो सोर्लोथले। सो कम्पेयर टु सोर्लोथ टल छ गाई, एरियल डुनमा बेस्ट छ सोर्लोथ, एन्ड कम्पेयर टु एसेन्सियोलाई हेर्ने हो भने भन्दा हरामखोर अलिकति सानै छ। So and look guys, म अलिकति कुरा गर्छु। 5-2 एथलेटिको मड्रिडले अस्ति भर्खर लालिगामा जितेको छ रियल मड्रिडले। The way they आज पनि एथलेटिको मड्रिड फर्स्ट हाफमा त्यही ट्याक्टिक्समा थियो, लेफ्ट एन्ड राइटबाट एरियल बल सोर्लोथको लागि झारिरहेको थियो, बट हरामको सोर्लोथले मजाले एक्जिक्युट गरेन। एन्ड मिडफिल्डबाट पनि the way they press अलिअलि आइरहेको थियो, बट हरामको रियल मड्रिडले सुरुमै फ्री किकबाट लिड लिइहाल्यो।
एन्ड एउटा कुरा त पक्का छ, if real मड्रिडले सुरुमै गेममा लिड लियो भने नि हत्तपत्त चाहिँ रियल मड्रिडले गेम लुज गर्दैन। रेकर्ड पनि हेर्दा हुन्छ, रियल मड्रिडले लुज गर्दैन। डिफेन्स सेट ठिक छ, मिडफिल्डमा चुवामेनी, कामाभिङ्गा, अब हरामखोर जाबी अलोन्सोले किन मिडफिल्ड कन्ट्रोल टाइपको मिडफिल्डर ल्याउन, भिटिना, रोड्री टाइपको मिडफिल्डर किन? जाबीले खेलाउने गेम भनेको कन्ट्रोल टाइपको बल हो, midfield control and attack, midfield control attack। जाबी अलोन्सोको गेम मेन प्रायोरिटी भनेको, हबै हरामखोर प्रायोरिटी भनेको मिडफिल्ड कन्ट्रोल एट्याक छ नि त। एन्ड आज नोटिस पनि गरेको होला, कामाभिङ्गाले मिडफिल्डमा त्यो एथलेटिको मड्रिडको लागि चान्स क्लियर बनेको थियो, जुन कामाभिङ्गाले जस्ट आफ्नै बक्समा, आफ्नै पेनाल्टी एरियाको बक्सभन्दा अगाडि दुई तिनजनाले मार गरिरहेको छ। कामाभिङ्गा अब हरामखोर मेस्सी बन्न खोज्छ, टेकन्स लिन खोज्छ, बट कामाभिङ्गाले त्यहाँ लुज गर्यो बल जस्ट बक्स, आफ्नै बक्स बाहिर छेउमा, एन्ड एउटा चान्स बनेको थियो, त्यो चान्स पनि एथलेटिको मड्रिडले मिस गर्यो। अनि 60 मिनटमा, I still remember, 60 मिनटमा त्यो भिनिसियस, सरी भिनिसियस होइन, रोड्रिगो 60 एक्ज्याक्टली 60 अथवा 61 मिनट्समा रोड्रिगोले जुन त्यो काउन्टर अट्याक बनाउन लागेको थियो, एन्ड हुलियन अल्भारेज रियल मड्रिडको फाइनल थर्ड बक्समा थियो हुलियन अल्भारेज, रोड्रिगो थोरै अगाडि थियो, बट हुलियन अल्भारेज स्ट्राइकर त हो, but it's not Julian Alvarez is not proper striker। मेरो विचारमा प्रपर स्ट्राइकर हो जस्तो लाग्दैन एज अ कम्पेयर टु त्यो एरियलमा त्यस्तो साह्रो हरामखोर छैन, बट अब हरामखोर त्यो लो ब्लक खोल्ने क्यापासिटी। एन्ड म कुरा 60 मिनट यो कुरा गर्नु 60 मिनटको सकौँ पहिला। 60 मिनटमा हुलियन अल्भारेजको रोड्रिगोभन्दा थोरै पछाडि रियल मड्रिडको बक्समा थियो, रोड्रिगो अलिकति बाहिर थियो छेउमा बक्समा, एन्ड काउन्टर अट्याक बन्यो रियल मड्रिडको लागि, but Rodrigo but track man track, and बिचमा त्यो स्टार्टिङ बिचमा हाफमा, अब हरामखोर हाफमा हुलियन अल्भारेजले won the ball। That is the tracking, that is the what you need on the team as a striker। अब हरामको स्ट्राइकर हुने बित्तिकै के गोल आउने मार्ने त्यो होइन नि त स्ट्राइकर, त्यही हान्नु पर्यो, ट्र्याक गर्नु पर्यो, पाएको चान्सलाई क्रिएट गर्नु पर्यो। अल्भारेजको मलाई ब्युटिफुल लाग्यो, सर्ट्सहरू पनि लिएको थियो हरामखोरले दुई तिनवटा बट एन्ड अर्को एउटा लास्टमा 94 7 मिनट्स 5 6 कति मिनटको थप टाइम छ, लास्ट 2 मिनट 1 मिनट बाँकी छ, एन्ड त्यो combination with the Thiago Almada and the Julian Alvarez, अबे हरामखोर जस्ट इन्चेस फ्रम the, त्यही हो हरामखोर एट the end result नै चाहिने हो, रिजल्ट नै चाहिने हो। मड्रिड डर्बी थियो होइन, एथलेटिको मड्रिडले नखेलेको होइन, खेलेको। अबे हरामखोर म्यान्चेस्टर सिटीको पास्ट 2-3 गेम हेर्ने भने यही भइरहेको छ टेक्निकल्ली। अब हरामखोर तिनीहरूको ट्रान्जिसन म्यान्चेस्टर सिटीको, बट फाइनल थर्डमा गइसके पछाडि फिनिस छैन, क्लियर फिनिस छैन, भए तापनि डिफेन्सले ब्लक गरिदिइरहेको छ म्यान्चेस्टर सिटीको, त्यही प्रब्लम भइरहेछ पास्ट 3 म्याचेसमा हेरिरहेको छु। एन्ड आज एथलेटिको मड्रिडको पनि त्यही हो डिफेन्स। अब हरामखोर रुडिगर, भालभार्डे, अबे यार भालभार्डे नमस्ते, फर्स्टमा म नमस्ते गर्छु। फ्री किक गोल, त्यो गोल हो कि रकेट हो होइन, स्टिल डर, मतलब मेरो म गेम हेरिरहेको थिएँ, मेरो स्क्रिनबाट निक्लेर त्यो गोलले मलाई नै लागे जस्तो फिल भइरहेको थियो। भालभार्डेको फ्री किक त्यो थियो। एन्ड डिफेन्समा नोटिस गर्यो भालभार्डेको खेलेको, नोटिस गर्यो डिफेन्समा कस्तो खेलिरहेको थियो भालभार्डे, बा त्यो ट्याकल, त्यो 1v1 भालभार्डेको साइडमा को थियो, माइना एन्ड रुजेरीले ट्याकल पकेटमै राखिदियो man, master class game from the Valverde। And Rodrigo कुरा गर्नै पर्छ, फाइनली ढिलै भए पनि जाबी अलोन्सोले रोड्रिगोलाई चिन्यो होइन त। रोड्रिगो म्यान विनिङ गोल, सेमी फाइनलमा विनिङ गोल एथलेटिको मड्रिड विरुद्ध, झन्डै झन्डै लेभल बनाइसकेको भनौँ न, अब लेभल चान्सेसहरू बनाइसकेको थियो एथलेटिको मड्रिडले, प्रेसर पुट गरिरहेको थियो एन्ड ड्र गरिसकेको भनौँ न, बट अब रोड्रिगोले 2-0 को लिड थियो, लास्टमा 2-1 भएको होइन, बट रोड्रिगोको अब विनिङ गोल नै भनौँ न। सो रोड्रिगोको पनि master class performance, last 5 गेम्समा 6 goal contribution हुनुपर्छ, 6 or 7 हुनुपर्छ रोड्रिगोको। एन्ड आज गोन्जालो गार्सिया खेलेको जस्तो लागेन होला, धेरैलाई लागेन होला, किन लागेन, बट अब हरामखोर रोड्रिगोको गोल आउनुमा कसको ठुलो हात छ? अबे हरामखोर हात होइन खुट्टा, खुट्टा कसको छ सबैभन्दा धेरै? गोन्जालो गार्सियाको छ। सी गाइस, त्यो ह्याङ्को एन्ड मार्क पुबिललाई त्यो गोन्जालो गार्सियाले रन मुभ गरिरहेको थियो एन्ड मार्क गरिरहेको थियो ह्याङ्को एन्ड रुजेरीले त्यो गोन्जालो गार्सियालाई, बट रोड्रिगोले फर्स्ट टच, अबे यार what a first touch from the Rodrigo, and रोड्रिगोको लागि स्पेस भयो गोन्जालो गार्सियाले गर्दाखेरि। So Rodrigo got a space, got a first touch, बुनफाड भयो, स्पेस बनायो, आफैले क्रिएट गर्यो, फिनिस बुनफाड, टक्क साइड ओब्लाकको साइडबाट फिनिस बुनफाड। यस ओभरअली चुवामेनीको मास्टर क्लास ठिकै थियो, मिडफिल्ड कामाभिङ्गा ठिक थियो, Bellingham also good, भिनी अबे हरामखोर, अबे हरामखोर, भिनीको कुरा गर्नुपर्छ यार। अबे एन्ड त्यो हरामखोर एथलेटिको मड्रिडको कोच सिमियोने अबे हरामखोर भिनिसियसलाई किन भनेको त्यो। एन्ड पछि भर्खर मैले इन्टरभ्यू पनि हेरेँ, पोस्ट म्याच इन्टरभ्यू जाबी अलोन्सोको। सिमियोनेले त्यस्तो भन्न सुहाउँदैन, मेरो प्लेयरलाई त्यस्तो भन्न सुहाउँदैन। अभियसली यस अलिकति कोचको नाताले होइन, फुटबल म्यानरमा बस्नुपर्छ। अब हरामखोर फ्लोरेन्टिनो पेरेजले तँलाई आउट गरिदिन्छ, आउट गरिदिन्छ, झिकिदिन्छ। फ्लोरेन्टिनो पेरेजले के भने त्यो? एन्ड तँलाई तेरै रियल मड्रिडको फ्यान्सहरूले बु गरिरहेको, जब त्यो भिनिसियस सब्सटिट्युट भयो त्यस पछाडि आएको कुरा हो यो। तँलाई तेरै रियल मड्रिड फ्यान्सहरूले बु गरेर आएको छ, काम छैन तेरो, तँलाई फ्लोरेन्टिनो पेरेजले आउट गरिदिन्छ, किक गरिदिन्छ। अब हरामखोर, Madrid derby is full of यार, गोल्स आयो, ड्रामा आयो, yellow cards, red cards, but यार यति धेरै प्रेसिङ गेममा पनि येल्लो कार्ड्स कसले खायो र? कोचहरूले खायो, बट म्याचमा त येल्लो कार्ड्स मैले देख्दै देखिनँ यार। But this is the noticeable गर्नुपर्ने कुरा हो यार guys. Overally yes, and finally Barcelona versus Real मड्रिडको छ होइन। अब प्रिभ्यू भिडियोमा एउटा हाल्छु पनि, सन्डे छ बार्सिलोना भर्सेस रियल मड्रिडको फाइनल, पुरानो हिसाब किताब छ रियल मड्रिड र बार्सिलोनाकोमा, सन्डे भिडियो पनि हाल्छु प्रिभ्यूको बारेमा। यो बार्सा र रियलको अब धेरै अहिले चाहिँ यहाँ कुरा नगरौँ, भिडियो लामो भइसक्यो होला, अब थोरै कुरा गर्नुपर्ने हुन्छ। लिभरपुल भर्सेस आर्सेनल। अब यो देख्दाखेरि त आर्सेनल त फेरि अब टाइटल रेसको लागि बाहिर हुन्छ कि जस्तो पनि लाग्न थाल्यो होइन। But still they are in the 5-6 points above नै छ सिटीभन्दा। बट I don't think आज जुन तरिकाले होममा रियल लिभरपुलसँग खेल्यो होइन, त्यस्तो साह्रो गुड चाहिँ खेलेन, गुड चाहिँ खेलेन। पोजिसन लिभरपुलले पनि राखिरहेको थियो, आर्सेनलले पनि राखिरहेको थियो, थोरै चान्स बनेको दुइटै टिमको लागि। ओभरअल्ली हेर्ने हो भने त्यस्तो साह्रो आर्सेनलकोबाट चाहिँ त्यस्तो साह्रो गुड गेम चाहिँ मलाई लागेन। साका थ्रेटनिङ नै थियो, अब हरामखोर साका ब्युटिफुल खेलिरहेको थियो। यस त्यही हो, अलिकति जुन the way लिभरपुलको इकितिकेदेखि लिएर इसाकदेखि लिएर मोहम्मद साला छैन, मेन प्लेयर छैन, बट the way they आज back to back draw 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 गरिरहेको थियो, यो गेम पनि ड्र नै भयो। बट the way लिभरपुलले आर्सेनल रोक्यो, बुनफाट, thank you so much Liverpool, अब हरामको आर्सेनल रोकेकोमा thank you. And Al Nassr अब साउदी लिग योपालि त जित्छ होला भन्ने यार, पैसा त्यत्रो खर्च, मलाई दिएन बरु पैसा यार, आखिर यसै नजित्ने रहेछस्, यसै नजित्ने रहेछस्। ब्याक टु ब्याक एउटा गेम ड्र, दुईटा game back to back draw, Al हिलालले जितिसक्यो, 4 पोइन्ट्स होला top of the table Al Hilal Al Nassr भन्दा। के हो यार यो, त्यत्रो पैसा खर्च गरेको छ, मलाई त यार एहसान गर यार, भगवान्को धाममा गएर भजन कीर्तन गरिदिन्थे, जित्थिस् अनि अर्को पालि title Saudi league. But and म त रिजल्ट हेरेँ, गेम त हेर्न रिजल्ट हेरेँ है, बट हारेछ, अल हिलालले जितेछ and Al Hilal clear 4 points होला I guess. यस सरजी, यस्तै हो गेम भनेको यस्तै हो, बट स्टिल टाइटल रेसबाट आउट छैन। And coming match Al Nassr versus Al Hilal, I guess त्यो म्याच अल हिलालले जित्यो भने नि मलाई लाग्दैन अल नासरले योपालि पनि जित्छ भनेर। कमिङ म्याच 11:45मा छ क्यारे, मन्डे होला, मन्डे होला मेरो विचारमा। बुनफाड हुन्छ, फर्स्ट भर्सेस सेकेन्ड टाइटल रेसको लागि छ, त्यो गेम बवाल हुन्छ होइन। हामी त्यति साह्रो आउटसाइड the युरोपभन्दा बाहिर गेम नोटिस गर्दैनौँ, बट त्यो गेम हेर्नै पर्ने हुन्छ, हामी हेर्छौँ त्यो म्याच। एन्ड लास्टमा फाइनली कुरा गरौँ पिएसजी भर्सेस मार्से। अबे जेर्बी मार्सेको कोच फार्मर लिग खेलेर ठुल्ठुलो कुरा गर्छस् भनेर पिएसजीलाई रोक्न आएको भनेर म ठुल्ठुलो इन्टरभ्यू दिन्थ्यो, कुरा गर्थ्यो। But what the hell, what the hell, at the moment मार्सेले जितिसकेको हो। ग्रिनवुडको मास्टर क्लास पर्फर्मेन्स यार, 87-90 लास्ट मिनटमा 2-1 को लिड लिएको छ मार्सेले, जित्यो होला भनेको। But at the last moment PSG make a lead, penalty goes to penalty and पेनाल्टीमा गन्दा यार, चेभालियर यार, चेभालियर। त्यही हो यार, मलाई के लाग्यो भने नि यो पिएसजीको गोलकिपर चेन्ज र यो गर्लफ्रेन्ड सर्लफ्रेन्ड मेरो मात्र यस्तो हो कि सबैको त्यस्तो हो, अगाडि नै ब्याकअप चाहिँ राख्दो रहेछ अनि त्यस पछाडि छुट्ने समझदारी गर्दो रहेछ। अब हरामको सुरुमै खोजेर यार त्यति साह्रो हामीलाई घात त गर्नु भएन नि त। लुक गाइज, पिएसजीले डोनारुमालाई अब तेरो काम छैन जा भन्यो, म्यान्चेस्टर सिटीले ल्यायो, चेभेलियरलाई ब्याकअपमा राखिसकेको रहेछन्, आफूले पोइन्ट आउट नोटिस गरिसकेको रहेछ। And one of the best but best goalkeeper Chevalier, best goalkeeper Chevalier man, penalty back to back penalty save, पेनाल्टीमा जित्यो होइन त, पेनाल्टीमा त गोलकिपरकै हातमा हुन्छ जिताउनु हराउनु। सो पेनाल्टीमा पिएसजीले जित्यो। Finally PSG first trophy of this 25-26 season and past 12 मन्थ्समा हेर्ने हो भने त ट्रफीको गोदाम नै छ। ट्रफी फार्मर लिग भन्छ यार, फार्मर लिग भन्छ, देखाइदियो पिएसजी कस्तो टिम हो भनेर, कस्तो लिग खेल्ने भनेर होइन। So PSG, congratulations to PSG once again, congratulations, first trophy and first trophy of Spanish, स्पेनको पनि स्पेन नेसनल डोमेस्टिक टिम, अब हरामको नेसनल होइन, डोमेस्टिक क्लबको स्पेनको अब फर्स्ट ट्रफी सन्डे फाइनल हुँदैछ। बार्सिलोना और रियल मड्रिड कस्तो जित्छ थाहा छैन, let's see, हामी हेर्छौँ। फाइनल छ सन्डे हो। भिडियो कस्तो लाग्यो? आज म डिटेलली गइनँ, त्यही पनि 8-10 मिनट कतिको भिडियो त भइसक्यो होला होइन, म डिटेलली गइनँ। हो, भिडियो मन पर्यो होला, केही छुटेको भए केही भए let me know in the comment section. Video मन पर्यो भने अवश्य पनि एक लाइक गरिदिनु होला and see you soon in next video. Take care, bye bye.